सम्पूर्ण साथीहरूलाई हाम्रो यस लर्न कृषि च्यानलमा स्वागत छ। विगतका वर्ष चाहिँ यो वर्ष पनि आर्थिक वर्ष 2083/84 को लागि चाहिँ विभिन्न प्रदेश तथा सङ्घले चाहिँ वार्षिक कार्यतालिका प्रकाशन गरिसकेका छन्। यो अनुसार विभिन्न निजामती सेवा अन्तर्गत विभिन्न सेवा विभिन्न तहहरूमा चाहिँ विज्ञापन कहिले हुने, परीक्षा कहिले हुने भनेर चाहिँ आफ्नो समय तालिका प्रस्तुत गरिसकेको छ। र आज हामी विभिन्न प्रदेश तथा सङ्घको यो लोकसेवाको वार्षिक कार्यतालिका हेर्न गइरहेका छौँ। यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ सङ्घीय लोकसेवा आयोगको हो। यहाँ चाहिँ थुप्रै सेवा समूहहरूको लागि विज्ञापन गरिएको छ। यो हेर्दाखेरि चाहिँ अलि धेरै किसिमको छ। हामीले यसलाई एकै ठाउँमा जम्मा गरेका छौँ। त्यसै गरी यो हाम्रो केन्द्रकै यो सुदूरपश्चिमको, त्यसै गरी बागमती प्रदेश, कोशी प्रदेश, लुम्बिनी प्रदेश, गण्डकी प्रदेश, यसै गरी मधेश प्रदेश र कर्णाली प्रदेश, यो सातैवटा प्रदेशहरूले हिजो मात्रै साउन 1 गते सबै प्रदेशले एकैपटक चाहिँ यो वार्षिक कार्यतालिका प्रकाशन गरिसकेको छ। त्यसलाई हामीले एकै ठाउँमा सङ्कलन गरेर चाहिँ एउटा तालिका बनाएका छौँ। यहाँबाट चाहिँ हामी हेरौँ है। जस्तै यहाँ रहेको छ यो आर्थिक वर्ष 83/84 को वार्षिक कार्यतालिका। विशेष गरी यो चाहिँ हामीले प्राविधिक धारहरूको, प्राविधिक समूहहरूको चाहिँ बनाएका छौँ। अप्राविधिकहरूको पनि लगभग सँगसँगै रहेको छ। यहाँहरूले अप्राविधिकको चाहिँ छुट्टै हेर्नुपर्नेछ। कुनै चाहिँ सँगै छ भने कुनै चाहिँ अलि अगाडि अथवा पछाडि रहेको जानकारी गराउँछौँ। यसै गरी यहाँ हेर्न सक्नुहुनेछ निजामती सेवा अन्तर्गत सङ्घमा चाहिँ सातौँ तहको कार्तिक अन्तिम बुधबारमा विज्ञापन खुल्ने मिति हो, यो चाहिँ विज्ञापन हुने मिति। त्यसै गरी पाँचौँको मङ्सिरमा, मङ्सिरको अन्तिम बुधबार, चौथो चाहिँ यसरी पुसको अन्तिम बुधबार भनिएको छ। र यसै गरी कोशी प्रदेशको असोज अन्तिम सोमबार र पाँचौँ तहको कोशीमै मङ्सिर अन्तिम सोमबार र चौथोको माघ अन्तिम सोमबारमा विज्ञापन हुने भनिएको छ। त्यसै गरी मधेश प्रदेशको रहेको छ असोजमा सातौँ तह, मङ्सिरमा पाँचौँ र चौथो तह माघमा खुल्ने भनिएको छ। र बागमती प्रदेश हेर्ने हो भने मङ्सिर अन्तिम बिहिबारमा सातौँको, पुस अन्तिम बिहिबारमा पाँचौँ र चौथो तह चाहिँ नखुल्ने जनाएको छ। विगत आर्थिक वर्ष 2081/82 पछि भएका विज्ञापनहरूमा कतै पनि यो चौथो तहको लागि चाहिँ विज्ञापन गरिएको छैन, विशेष गरी यो बागमती प्रदेशले भने अन्य प्रदेशहरूले चाहिँ गरिरहेको छ अझै पनि। गण्डकी प्रदेशमा कार्तिकमा सातौँ, यसै गरी पाँचौँ तहको मङ्सिर र चौथो तहको पुसमा खुल्ने भनिएको छ। लुम्बिनीले चाहिँ मङ्सिर अन्तिम शुक्रबार सातौँको, पुस अन्तिममा पाँचौँ र माघ अन्तिममा चौथो तहको विज्ञापन गर्नेछ। यसै गरी कर्णाली प्रदेशको हेर्ने हो भने भदौमा लगत्तै अब अर्को महिनामा चाहिँ सातौँ तह, असोजमा चाहिँ पाँचौँ र कार्तिकमा चौथो तहको विज्ञापन गर्ने भनेको छ। सुदूरपश्चिम प्रदेशले फागुन अन्तिम हप्ता, फागुनको अन्तिम हप्तामा चाहिँ सातौँ तहको, चैत अन्तिम हप्तामा पाँचौँ र वैशाख अन्तिम हप्तामा चौथो तहको विज्ञापन गर्ने भनेको छ आफ्नो कार्यतालिकामा। यही अनुरूप साथीहरूले आफ्नो तयारी गर्दै हुनुहुन्छ होला। यस्तै जानकारीमूलक भिडियोहरूको लागि र अपडेटहरूको लागि यस लर्न कृषिलाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। यसलाई स्क्रिनसट गरेर राख्न पनि सक्नुहुनेछ। हस्, धन्यवाद।